यी हुन् सिरहाको नरहा गाउँपालिका वडा नम्बर 2 पानबारीकी आशा मण्डल। उनले कार्तिक 5 गते प्रेमी सञ्जित मण्डलसँग बिहे गरिन्। धेरै सपना बनाएर यो जोडीले बिहे गरेको थियो। रहर लाग्दो युवा वयमा सबैलाई घुम्ने र रमाइलो गर्ने इच्छा हुन्छ र यो जोडीमा पनि त्यो चाहना थियो। तर अहिले आशा र सञ्जित रहर पूरा गर्नेतिर होइन, ज्यान जोगाउन कहर काटिरहेका छन्। सञ्जितसँग बिहे गरेकोमा आशाको परिवार खुसी छैन, त्यसैले उनीहरू भूमिगत भएर ज्यान जोगाउन बाध्य छन्। कारण हो सञ्जितको परिवार गरिब हुनु, त्यसमाथि घर पनि नजिकै। पहिले सञ्जितको परिवारमाथि कुटपिट गरिसकेको आशाको माइती पक्ष अहिले ज्यान लिने धम्कीमा उत्रिएको छ। त्यसैले आफ्नो र पतिको ज्यान जोगाइदिन सामाजिक सञ्जाल मार्फत अपील गरिरहेकी छन् आशा। प्रदेश 2 सरकार, प्रधानमन्त्री कार्यालय र प्रहरीसँग उनको गुहार छ। 7 वर्षदेखि प्रेममा रहेको मण्डल दम्पति विवाहबाट खुसी छन्।
ई शादीसँ हम बहुते खुशी छियै, बहुते बहुते खुशी छियै। हमरा कोइ जबरदस्ती नहि केने, हम अपना मनसँ आयल छी हैया। हमरा कोइ खोजैवला काम नहि करऽ, नहि हमरा कोइ जबरदस्ती केने, नहि किडनैप केने। हम अपना मनसँ आयल छी, हम अपना खुशी आयल छी। एहि शादीसँ हम बहुते बहुते खुश छी। हमरा खोजैवला काम कोइ नहि करू।
आशा र सञ्जित कसैले हस्तक्षेप नगरे हुन्थ्यो, दुःख नदिए हुन्थ्यो भन्ने मात्रै चाहिरहेका छन्। कानूनले 20 वर्ष पूरा गरेपछि विवाह गर्ने स्वतन्त्रता दिएकाले 23 वर्षीय आशा र 25 वर्षीय सञ्जित निर्णय गर्न स्वतन्त्र छन्। यसमा कसैले हस्तक्षेप गर्नु वैयक्तिक स्वतन्त्रताको हनन हो। त्यसैले उनीहरूको स्वतन्त्रताको सम्मान गर्दै सहयोग र उनीहरूको सुरक्षा गर्नु राज्यको जिम्मेवार निकायको कर्तव्य हो।